तपाईले भोट हाल्नुभयो, तर तपाईको भोट कसले हेरिरहेको छ? हामी अरू पार्टी जस्तो होइनौँ, हामीसँग गुटबन्दी छैन भन्दै नेपाली राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन यति बेला गम्भीर विवादमा फँसेको छ। जुन पार्टीले प्रविधिको कुरा गर्थ्यो, त्यही पार्टीको इलेक्ट्रोनिक भोटिङ मेसिनमाथि प्रतिनिधिहरूले नै आशंका गरे। महामन्त्री पदका बलिया दावेदार मनिष झाले गुटबन्दीको गम्भीर आरोप लगाए। आखिर चितवन महाधिवेशनको बन्द कोठाभित्र त्यस्तो के खेल भयो जसले नयाँ भनिएको पार्टीको पारदर्शितामाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिदियो? आजको भिडियोमा हामी यसै भित्री कथाको कुरा गर्नेछौँ। सबैभन्दा पहिलो र गम्भीर प्रश्न उठ्यो पारदर्शिता र गोपनीयतामाथि। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी प्रक्रियालाई आधुनिक बनाउन भोटिङ मेसिनको प्रयोग त गर्यो, तर मतदान सुरु हुनासाथ प्रतिनिधिहरूको ह्वाट्सएपमा 56 जना रुचाइएका उम्मेदवारहरूको एउटा निश्चित सूची भाइरल बनाइयो। त्यहाँ प्रश्न उठ्छ, के प्रतिनिधिहरूको व्यक्तिगत विवरण डाटा सुरक्षित थियो? प्रतिस्पर्धी उम्मेदवारहरूले आरोप लगाएका छन् कि यो प्राविधिक प्रगतिको नाममा गरिएको एउटा डिजिटल सेटिङ थियो। मतदानको क्रममा नम्बर र नामको सिक्वेन्सिङ यस्तो तरिकाले मिलाइएको थियो कि धेरै प्रतिनिधिहरू झुकिए। डिजिटल भनिएको चुनावमा दर्ता प्रक्रियाका लागि मानिसहरू घन्टौँसम्म लाइन बस्नुपर्ने अवस्था आयो। प्रविधिलाई पारदर्शी बनाउनु भन्दा पनि कसैलाई जिताउन र कसैलाई हराउन यसको प्रयोग त गरिएन। यो आशंका अहिले बलियो बनेको छ। अब कुरा गरौँ महामन्त्री पदको, जहाँ सबैभन्दा ठुलो राजनीतिक ड्रामा देखियो। चुनावी मैदानमा मनिष झा, सागर ढकाल र गणेश कार्की जस्ता स्थापित र सामाजिक सञ्जालमा चर्चामा रहेका अनुहारहरू थिए, तर नतिजा आयो विपिन आचार्यको पक्षमा। के मनिष झालाई साँच्चै गुटबन्दीले हराएको हो? यसको भित्री समीकरण हेरौँ। चुनावको ठिक अगाडि रन्जु दर्शना, शिशिर खनाल र कविन्द्र बुर्लाकोटी सहित 6 जना शीर्ष उम्मेदवारहरूले अप्रत्याशित रूपमा आफ्नो उम्मेदवारी फिर्ता लिए र उनीहरू सबैले सामूहिक रूपमा विपिन आचार्यलाई समर्थन गरे। यसलाई राजनीतिमा लास्ट मिनट इन्जिनियरिङ भनिन्छ। बालेन शाह निकट भनिएका एउटा धार र पार्टीका पुराना तथा संस्थापक पक्षका नेताहरू बीच भित्रभित्रै ठूलो प्यानल बनेको आरोप लाग्यो। मनिष झाले खुल्ला रूपमा गुटबन्दीको आरोप लगाउनुको कारण यही थियो। रास्वपाले बाहिर गुट छैन भने पनि भित्रभित्रै पुरानै पार्टीहरूको जस्तै प्यानल संस्कृतिले काम गरेको स्पष्ट देखियो। विवाद यतिमा मात्र सीमित छैन। जुन महाधिवेशन 3 दिनमा सकिनु पर्ने थियो, त्यो व्यवस्थापकीय कमजोरीका कारण 6 दिनसम्म लम्बियो। दूरदराजबाट आफ्नै खर्चमा आएका करिब 3000 प्रतिनिधिहरू चितवनको चर्को गर्मी र होटलको खर्च धान्न नसकेर आधाभन्दा बढी बीचमै फर्किए। तपाईलाई अचम्म लाग्न सक्छ, अन्तिममा मात्र 1289 जना प्रतिनिधिले मतदान गरे, अर्थात् आधाभन्दा बढी प्रतिनिधि अनुपस्थित भएको बेला पार्टीको मुख्य नेतृत्व चयन गरियो। त्यति मात्र होइन, पार्टीका नीति र दस्तावेजहरूमाथि खुला बहस हुनुपर्नेमा सिधै ताली पड्काउन लगाएर दस्तावेजहरू पास गरियो। यसले गर्दा तल्लो तहका कार्यकर्ताहरू आफूलाई केवल रबर स्टाम्प बनाइएको भन्दै निराश भएर फर्किए। महाधिवेशन सकिएपछि सभापति रवि लामिछानेले व्यवस्थापकीय कमजोरी भएको स्वीकार त गरेका छन्, तर प्रश्न कमजोरीको मात्र होइन, प्रश्न नियत र प्रवृत्तिको हो। पुराना दलहरूको व्यथिति र गुटबन्दीबाट आजित भएर जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैकल्पिक शक्ति मानेका थिए, तर पहिलो महाधिवेशनमै देखिएको यो डिजिटल भद्रगोल, डाटामाथिको आशंका र आन्तरिक गुटबन्दीले के संकेत गर्छ? के राष्ट्रिय स्वतन्त्र पार्टी पनि बिस्तारै त्यस्तै बन्दैछ जसको विरोध गरेर ऊ सत्तामा पुगेको थियो? यस विषयमा तपाईँको विचार के छ? के राष्ट्रिय स्वतन्त्र पार्टीभित्र मनिष झा र अन्य युवा नेताहरू गुटबन्दीको शिकार भएका हुन्? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र फलो गर्न नबिर्सनुहोला। धन्यवाद।